Guys, welcome to new vlog. दोस्रो दिन, आज चाहिँ दोस्रो दिन भइसकेको छ। हामी लगभग हामीले यात्रा गरेको यस्तो बना जङ्गलमा गएर म एक दिन भिडियो बनाउँछु भनेर सोचेको थियो, तर आज त्यो मेरो सपना चाहिँ पुरा भएको छ। I hope सबै सन्चै हुनुहुन्छ होला। दसैँ बब्बाल भइरहेको होला सबैतिर होइन। हाम्रो यसपालि दसैँ यस्तै भयो होइन, ठिकै छ, जेस खुसी लागिरहेछ। धेरै समयपछि फेरि निस्किन पाएको छु यतातिर, देख्न सक्नुहुन्छ। यस्तो रमाइलो ठाउँतिर क्या, यस्तो रमाइलो ठाउँतिर यस्तो प्रकृतिको काखमा बसेर चाहिँ भिडियो म बनाउँदैछु है त। सबैले दसैँ राम्रोसँग मनाउनु। म भिडियो अपलोड गर्ने नै छु, नयाँ नयाँ ठाउँको भिडियो म ल्याउने नै छु होइन। माया गरिदिनुहोस्, साथ र सपोर्ट गरिदिनुहोस् है त सबैको लागि है। पुरै बाटो यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। मान्छे चिन्न नसकेर पुरै हो यस्तो बिजोग छ, यस्तो छ है। यस्तो खालको भिडियो बनाउँदै यस्तो बाटो छ, हिँड्नुपर्ने वातावरण चाहिँ यस्तो छ क्या। पुरै बाटोको कुरै नगर क्या, नेपालको सबैभन्दा हाइवे हो क्या यो। फेरि हाम्रो पुरै नगर्दा हुन्छ। यस्तो यस्तो जङ्गलको बिचको बाटो हिँड्नु परेको छ हामी चाहिँ आज। यस्तो बिजोग कुरै नगर्नुहोस् होइन। एक वर्ष बसेर लगभग एक वर्षपछि यतिको भारी बोक्नु नै मलाई डौडौ भइरहेको छ। साथी यता गइरहेको छ, ठुलो स्वर बोल्न पनि सकिरहेको छैन। ग्रुपको साथीहरू सबै जुन यतैतिर हो। ठिकै छ, के छैन अरू, यस्तै छ गाइज। काठमाडौँ छोडेपछिको हालत। हिजो दिनभरि बसले मातेर बस लागेर बिजोग भएको थियो, आज त्यति साह्रो त भएको छैन, आज चाहिँ भारी भएको छ क्या। तरेर जानुपर्ने छ क्या हामीलाई आज। हेर्नुहोस् गाइज, हेर्नुहोस् यहाँको भ्यूको कुरा गर्ने भने आज चाहिँ यस्तो बवाल तरिकाले झरिरहेको छ यार। हेर्नुहोस् है, म यही चढेर जानुपर्ने छ। आचु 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 लाग्दै साँच्चीको सबै यतातिर फुलहरू फुलिरहेको छ। के हो, मैले बोकेको पानी पुरै पोखिरहेको छ कि क्या हो? यस्तो छ साथीहरूको टिम यतातिर देख्न सक्नुहुन्छ भ्यूहरू। माथि झर्ना, आम्बो कति राम्रो यार। यहाँदेखि हामी आएको खासमा बब्बाल छ सबैतिर यार। यस्तो नेचुरल भ्यू चाहिँ कमै मात्रामा देख्न पाइन्छ। यता देख्न सक्नुहुन्छ
यहाँबाट यो कुवा डाँडा पुगेर त्यहाँबाट लाङटाङ पुग्नुभन्दा यहाँबाट त्यहाँ पुग्नु फोटो छ, त्यहाँबाट
लाङटाङ पुरै बादलले छोपिरहेको छ, यतातिर बादल लिइरहेको छ। अरूतिर पनि झर्नाहरू देख्न सकिन्छ गाइस। यहाँदेखि हामी आएको आज यो हुँदै पुरै बादलले छोपिरहेको छ। यस्तो बबाल कोही कोही चाहिँ फर्किसक्नु भएको छ। लाङटाङ लाङटाङ भनेर सुन्नु चाहिँ सुनेको, तर यसपालि पुग्ने छु, किनकि पर भए पनि यसपालि पुग्ने जमर्को छ। यस्तो शीतल, यस्तो राम्रो के को कलर यस्तो देख्न सक्नुहुन्छ। मेरो भ्यू चाहिँ के छ, पुरै बादल लिइरहेको छ, बादल लागिसकेको छ। पुरै आनन्द गर्दा पुरै गर्ने पनि यस्तो आनन्द छ।
भनिदिइहाल्नुपर्छ क्या। एक घन्टामा त लाङटाङ भन्थ्यो, तपाईँहरू त एक घन्टामा त उता पहिरो पनि पुग्दैन भन्थ्यो त। लास्टमा पहिरो यतापट्टि
यस्तो छ है गाइस, पुरै भ्यू बादलको लुकोमारी चाहिँ यहाँ देख्न सकिन्छ। हिँड्दै अब भिडियो सुट गर्दा चाहिँ त्यो महसुस गर्न सकिँदैन, तर खासमा बादलको लुकोमारी चाहिँ यस्तो तरिकाले बसेर त्यो गर्दा चाहिँ साँच्चीकै हो क्या, यस्तो राम्रो तरिकाले त्यो भइरहेछ। बादलसँग लुकोमारी खेल्दै हामी चाहिँ आज लाङटाङ साइड पुग्न लागिसक्यो। हाम्रो दोस्रो दिनको जुन यात्रा चाहिँ एकदम कठिन पनि छ, रमाइलो पनि छ। जहाँ सजिलो त्यहाँ अप्ठ्यारो त भइ नै हाल्छ। सो सबै एकदम आनन्द लागिरहेछ मलाई चाहिँ होइन। अस्तिदेखि म भन्दै आइरहेको छु नि त होइन, मेरो भिडियोहरू चाहिँ अब म ल्यामजमर गरिरहेको छु र म गएको ठाउँतिर चाहिँ खासै नेट जुबास बसेको ठाउँतिर चाहिँ त्यति राम्रो नेट पनि दिएको थिएन। नेटमा टिपेर पनि केही गर्न पाएको थिएन क्या। कोही मान्छेहरू फर्किरहेछ, हामी चाहिँ भर्खर गइरहेछौँ। यस्तो रमाइलो छ है गाइस। के छैन गाइस, यस्तै छ सबै। यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो राम्रो साँच्चीकै हो क्या। यो बादलको लुकामारी, हाम्रो हिँडाइ, अनि यस्तै गरी मेरो पनि ट्रेकिङ नै हो है। फर्स्ट टाइम हो यो रुटमा चाहिँ, मेरो पनि फर्स्ट टाइम हो। त्यही भएर एकदम बबाल लागिरहेछ मलाई चाहिँ, आनन्दको अनुभूति महसुस भइरहेको छ। हेर्न सक्नुहुन्छ है, यस्तो छ बाटो पनि यतातिरको। हो, कुरै नगर्नुहोस्, यति मात्रै हिँडेर जानु पाए पनि।